सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। गण्डक्यै नमो नमः, गोभ्यो नमो नमः, श्री शालग्रामाय नमो नमः। सज्जन महानुभावहरू र मातृशक्तिहरू, स्वर्णभद्रा, पूर्णभद्रा र पुण्यसलिला शालग्रामी नदी श्री नारायणीका पावन तटबाट अर्थात् त्रिवेणी धामबाट श्री गजेन्द्र मोक्ष नारायण रथयात्राको प्रारम्भ गरिकन हामी यहाँ पुगेका छौँ। समग्र मुक्ति क्षेत्रको प्रचारको लागि हाम्रो जीवनयापन भएको छ। मुक्तिनाथको महिमा, श्री कागुनी क्षेत्रको महिमा लोकोत्तर होस् भन्ने ध्येयले श्री कागुनी धाममा पितृ उद्धारक तीर्थमा पितृयज्ञ र मुक्तिनाथमा मुक्तिनाथ महोत्सव आदि तमाम कार्यहरू सम्पादन हुँदै आइरहेका छन्। अहिले अब यो वर्षबाट गजेन्द्र मोक्ष नारायण मुक्तिनाथ रथयात्राको प्रारम्भ भएको छ। यो रथयात्रा प्रत्येक वर्षमा हामीले मनाउनेछौँ। देश विदेशबाट धेरै प्रकारका महानुभावहरू यसमा सम्मिलित हुनुहुनेछ र लाभान्वित हुनुहुनेछ। अहिले जे जस्तो प्रकारले यात्रा भए तापनि प्रथम यात्रामा विभिन्न ठाउँबाट सहभागी हुनुभएका सबै प्रकारका महानुभावहरू, मातृशक्तिहरू, मुक्तिनाथ परिवार र आज यहाँ आउँदा यो आरतीको शुभारम्भ भएको देखे। यो आरती सदैव निरन्तर रहिरहोस्। बरु यसलाई सिसाको घर जस्तो बनाएर आरतीलाई अरू प्रकारको हावाले, यहाँ अत्यधिक हावा चल्ने भएकाले हावालाई रोक्नको लागि के गर्न सकिन्छ। अनि त्यसपछि यो फुलबत्तीहरू हाम्रो होइन, हाम्रो नेपाली शैली चल्ती चलन अनुसारको लामो बत्तीहरू, लामो बत्ती बनाउनको लागि मैले यो आरती गर्ने पात्र पनि काठमाडौँमा गएपछि तपाईँहरूलाई पठाउनेछु। आरती गर्ने पात्रहरू बनाएर अलिकति लामो आकारको पात्रहरू भइदियो भने त लामो बत्तीहरू धेरै राखेर बालियो भने यो हावाले पनि त्यति असर नगर्न सक्ने हुन्छ।
मेरो फोटो निकाल्नु भएन, यसो गरेर मेरो फोटो निकाल्नु भएन अघि। एकचोटि निकाल्नु है। यस्तो गरेर सानो हुन्छ, यस्तो गरेर ठुलो हुन्छ, म पछाडि निकाल्नु।
आरती हरेक ठाउँमा हुने गरेका छन्। अहिले गण्डकी र कृष्णाको पावन सङ्गममा यही हो कागवेणी तीर्थ, पितृ उद्धारक तीर्थ। संसारमा यो बराबरको कागवेणी धाम जस्तो कागवेणी धाम र यो तीर्थ जस्तो तीर्थ अन्यत्र रहनु गएको छैन। आज मलाई खुसी लाग्यो आजको यो सभामा, धार्मिक अनुष्ठानमा हाम्रो करपात्री उत्तराधिकारी स्वामी मेरो साथमा आउनुहुन्छ। यो मुक्ति क्षेत्र गाउँपालिकाको अध्यक्ष, जसलाई मैले पहिलेबाट चिन्दछु, यहाँ हुने आश्रमका सबै कार्यहरूमा आमा समूहको र मातृशक्तिहरूको सहयोग रहन गएको छ र उहाँले दुईवटा कार्यकाल पुरा गर्दा अहिले कार्यवाहक अध्यक्षको रूपमा बनाउनुहुन्छ। मैले नाम भुलिन भने सम्भवतः दिदी गुरुङ होइन त, यही हो लक्ष्मी, लक्ष्मी होइन। अनि उहाँ पढालेखा विदुषी हुनुहुन्छ, केही गरौँ भने जाँगर छ, विदेशमा नगएर बाहिर नगएर लक्ष्मी यही घाटको लागि, यही ठाउँको लागि, यही क्षेत्रको लागि जसरी खटिनु भएको छ, साधुवाद छ। त्यस्तै प्रकारले तपाईँहरूले प्रमुख प्रशासकीय अधिकृत धेरै बिहोर्नु भएको होला, अरू पनि बिहोर्नु भएको होला। श्री युवराज अधिकारी जस्तो सामाजिक भाव भएको, प्राज्ञिक, केही गरौँ भन्ने प्रकारको ऊर्जा भएको व्यक्तिलाई तपाईँहरूले पाउनु भएको छ। यस अर्थमा तपाईँहरू भाग्यमानी हुनुहुन्छ। सबैलाई साधुवाद भन्न चाहन्छु। यहाँ मेरो साथमा पञ्चकोट विकास परिषदका अध्यक्ष श्री जगन्नाथ आचार्यज्यू पनि यहाँ हुनुहुन्छ र तमाम प्रकारका महानुभावहरू मसँग हुनुहुन्छ। वडाध्यक्षजी अहिले उहाँ पनि निकै सक्रिय व्यक्ति हुनुहुन्छ। लक्ष्मीजीको टिममा भएका व्यक्तिहरू पनि सक्रिय हुनुहुन्छ आरतीको टिममा र साधुवाद। जब गत असोजमा बाढी आएर यो विध्वंस बन्यो, ठुला तीन तले घरहरू भत्के, त्यो अवस्था मैले सुन्दाखेरि म बडा मुस्किलले जहाँ मैले देख्थेँ त्यो घुँडासम्म कहीँ हिलो, कुनै ठाउँमा गाडी पनि चल्न नसक्दा पनि कहीँ पैदल, कहीँ प्रहरी प्रशासनको सहयोगबाट जनतनमा यहाँ आएर सानो सद्भाव, सानो सहयोग मैले कागबेनी क्षेत्रवासीहरूलाई गरेँ। त्यति बेला आश्रमको लागि बरु मलाई चिन्ता भएन। आश्रममा यहाँ हवन मण्डप थियो, गण्डकी माताको मन्दिर थियो, पाठ पारायण गर्ने भवन थियो, यो अगाडि पुरै थियो। तर त्यो सबै बाढीले बगाएर लिएर गयो। बाढीले बगाउनमा हामीले के रोक्न सक्छौँ र? अहिले यो डाँडाकाँडा पहाड पर्वतहरू हल्लन थाल्यो भने, यताको त्यता भयो भने पनि हामीले केही गर्न सक्दैनौँ। हामीले भगवानलाई प्रार्थना गर्ने हो, विनती गर्ने हो, अर्जी गर्ने हो। विन्ती प्रार्थना हाम्रो बल हो। अब यो रथयात्रा आज मुक्तिनाथमा पुगिसकेपछि 23 गते बिहानबाट सूर्योदयबाट लिएर सूर्यास्तसम्म अखण्ड हरिनाम सङ्कीर्तन हुनेछ। त्यसै गरिकन रामनवमीको दिन 24 गतेबाट हाम्रो यज्ञको शुभारम्भ हुनेछ। वेद पुराण रामायण गीता आदि गरिएका सदशास्त्रहरूको पाठ पारायण कार्यहरू हुनेछ। तपाईहरूबाट भाग्यशाली हुनुहुन्छ जो यहाँ पुग्नु भएको छ। सबैलाई साधुवाद प्रकट गर्दै सबैले जो आतिथ्यता देखाउनु भयो, उहाँ आउँदा आउँदा सबैभन्दा धेरै यो आरती गरेर आरतीको दर्शन जो गर्न पाए, यसको निरन्तरता रहोस् कागबेनी क्षेत्रवासीको साथमा, कागबेनी धाम निवासीहरूको साथमा। म छु, अहिलेबाट होइन, मेरो बचपनबाट लिएर मेरो यो उमेरसम्म, अब म करिब 60 वर्षको पुग्दैछु, त्यति बेलासम्म म निरन्तर लागेको छु र आगामी समयमा पनि तपाईँहरू सबैको साथमा हुनेछु। आज मेरो साथमा विभिन्न क्षेत्रबाट, काठमाडौँबाट, भैरवाबाट, पूर्वाञ्चल इटारीबाट, नारायणघाटबाट र विभिन्न क्षेत्रबाट जो पनि यहाँ पुग्नु भएको छ, यहाँहरू बडा भाग्यशाली हुनुहुन्छ। यहाँहरूका पितृपुर्खा प्रसन्न छन् यहाँहरूप्रति। यसको महिमा यति धेरै छ। आज संयोग श्री उत्तराधिकारी करपात्रीजी कहाँ हुनुहुन्छ? मैले यहाँ भएका महानुभावहरूलाई श्री युवराजजी पहिले उपाध्यक्षजीलाई, अध्यक्षजीलाई पट्टा, त्यसै गरिकन उपाध्यक्षजीलाई उहाँ आफै गरिदियो समाप्ति।
एकचोटि जोरदार तालीले स्वागत गर्नुहुनेछ। हाम्रो उपाध्यक्ष केही कागबेनीको नै हुनुहुन्छ, अत्यन्त सक्रिय हुनुहुन्छ, दोस्रो कार्यकाल चल्दैछ। मैले श्री युवराज अधिकारीज्यूलाई पनि म
लक्ष्मी आमाको प्रसाद हो यो।
यता आह्वान गर्दछु। यस प्रकारले घाट व्यवस्थापन यस वडाका अत्यन्त युवा जागरुक व्यक्तित्व श्री वडाध्यक्षज्यूलाई पनि म अगाडि कर्मी घ्याचे गुरुङजीलाई जोरदार तालीले स्वागत गर्नुहुनेछ। हाम्रो लक्ष्मी दिदी हुनुहुन्छ। हामी चाहिँ दिदी।